तिमी चाहिँ तेस्रो लिङ्गी बन्ने हो, तेस्रो लिङ्गी यसरी बन्छन्, मतलब जो तिम्रो अङ्ग छ यसलाई काटेर चाहिँ तेस्रो लिङ्गी बन्छन् भनेर चाहिँ भन्छन्। मलाई एकदम डर लाग्यो। अनि मैले फुपाजुलाई फोन गरेँ, फुपाजु म चाहिँ यहाँ रहन्न, म चाहिँ त्यहाँ आउन चाहन्छु, तपाईँहरू कहाँ?
कहाँ हुनुहुन्थ्यो फुपाजु?
जम्मूमै हुनुहुन्थ्यो उहाँ पनि, एउटा फुपाजु बन्नु, फुपू भनौँ एउटा होइन, उनलाई भनेर। अनि मैले चाहिँ भने ठिक छ म त्यहाँ आउन चाहन्छु, म यहाँ बस्दैन भने। उनले भने ठिक छ तँ घरबाट निकल भन्यो। म त्यहाँबाट निक्लेपछि उनीहरू चाहिँ अटो लिएर मलाई त्यहाँ पुर्याइयो फुपाजु कहाँ। फुपाजु कहाँ पुर्याएपछि फुपाजुले फेरि मेरो ड्याडी कहाँ पठाइदिनु भयो हरिद्वार। त्यतिखेर म केटै थिएँ, केही भएको थिएन, केटा थिएँ, बस कुरा मात्रै छेडेको तिनीहरूले। बस हरिद्वार पठाएपछि हरिद्वारमा आएँ मैले कपाल सपाल काटेर अनि ऊ गरेर मैले कम्प्युटर सिकेँ। 4-5 महिना जति हरिद्वारमा कम्प्युटर सिकेँ र जब लाग्यो मलाई। जब लाग्दाखेरि त्यो जब पनि गरेँ, 3-4-5 महिना जति मैले जब गरेँ। जब गरेको सिलसिला क्यासियरको जब गरेको थिएँ प्राइभेट सपिङ मलमा।
के काम गर्नुभयो?
अनि जब गर्दाखेरि चाहिँ उहाँले एक दिनको कुरा हो, भित्रपट्टि बसेको थिएँ म, कोठामा खाना बनाउन लागेको थिएँ। त्यसपछि चाहिँ त्यहाँ चाहिँ दुईजना त्यो तेस्रो लिङ्गी र एकजना चाहिँ केटा मान्छे आएर मलाई त्यहाँबाट समातेर गाडीमा हालेर लगे चण्डीगढ तेस्रो लिङ्गीको घरमा राखेर मलाई कुटपिट गरिन्थ्यो, यातना दिइन्थ्यो। यस्तो गर्ने एक महिना जति त्यो सिलसिला चलेपछि त्यहाँबाट फेरि जम्मू ट्रान्सफर गरियो मलाई। जम्मू ट्रान्सफर गरिँदाखेरि विभिन्न इन्जेक्सनहरू लगाउने, चण्डीगढ लग्यो। अनि त्यहाँ चाहिँ गएर विभिन्न यातनाहरू दिने, मार्ने पिट्ने यस्तो यस्तो कुरा हुन्थ्यो, ताली बजाउन सिकाउने, अनि नाक कान सिलाइदियो, यो गर्यो गर्यो त्यहाँबाट हजुर यो छेडिदियो।
नाक कानहरू छेडिदियो।
अनि त्यहाँबाट जम्मू पुऱ्याइयो। जम्मू पुर्याएपछि 1-2 महिना त्यहाँ राम्ररी खुवाइयो पियाइयो होइन, यस्तो भयो उस्तो भयो। दोस्रो दिन एक दिनको कुरा हो। अनि तिनीहरू पनि त्यहाँ पनि लैजान्छन्, कहाँ कहाँ लगेर त्यहाँबाट साइन गर्न पठाउँछन् डराएर, यहाँ कागजमा साइन गर अनि फोटो खिच भन्यो, आधार कार्ड बनाइदिन्छौँ तेरो, हाफ फोटो खिचाएर ल्या भन्छन्, हाफ फोटो त्यहाँ चिप्काउँछन् पछि त्यो साइन गरेको कागजमा। यस्तो गर्दा गर्दै यस्तो प्रक्रिया चाहिँ चल्यो होइन। त्यसपछि एक दिनको कुरा हो, उनीहरूले भन्छन् पाकिस्तानले हिन्दुस्तानमा एउटा पोइजन छाडेको छ अरे, पोइजन छाडेको छ अरे, त्यसो लिङ्गीहरूले भन्छन् पोइजन छाडेको छ अरे, त्यो इन्जेक्सन लगा तिमीले, त्यो इन्जेक्सनले बिमारी हुन्न नत्र बिरामी हुन्छन् भन्छन्। त्यो इन्जेक्सन लगाउँदाखेरि पछि चाहिँ मलाई केही पनि थाहा छैन, म बेहोस भएको अवस्थामा यस्तो भएको 4-5 दिनपछि मलाई होस आएको थियो। अनि होस आउँदाखेरि चाहिँ त्यो भारतको इलियास भन्ने व्यक्ति चाहिँ त्यहाँ मेरो ब्याडको त्यो जति हस्पिटलको ब्याड जस्तै भनौँ त्यहाँनिर उभिएको थियो। अनि त्यसको मुहार चाहिँ मलाई मेरो आँखामा, यो मेरठको मान्छे हो इलियास भन्ने व्यक्ति।
इलियास भन्ने यो चाहिँ को हो?
जम्मूदेखि भयो यस्तो कुरा सबै सिकाइयो होइन, यो गर्न उ गर्न चाहिँ सिकाइयो सबै चिज। अब पैसा कमा, तालीमा हान्न, यस्तो तेस्रो लिङ्गी जस्तो हुन यस्तो सिकाइन्थ्यो, नाच्न गाउन, केटीको जसरी हिँड्न यस्तो सिकाइन्थ्यो होइन।
यो गर्न भनेको चाहिँ?
अनि त्यस्तो गर्दा गर्दा चाहिँ मेरो शरीरमा हर्मोन चेन्ज गरेर तिनीहरूले हर्मोन चेन्ज गरेको पनि इन्जेक्सन लगायो होला त्यतिखेर, नत्र भने कस्तो हुन्थ्यो, पहिले केटा थिएँ, एउटा केटा फिल गर्थेँ त्यतिखेर, त्यस्तो काम हुँदैमा अब आफूलाई केटी फिल गर्छु, एउटा केटीको जसरी हिँड्न, चाल बोल्न, हातको तपाईँले पनि देखिसक्नुभयो होला, शरीर पनि दारी जुङ्गाहरू सबै खस्ने यस्तो भयो। हुँदाखेरि चाहिँ त्यो इन्जेक्सन लगाएर तिनीहरूले मलाई त्यो गरे। अनि पछि त्यहाँबाट चाहिँ मलाई भन्छ, इलियास मान्छेले भन्छ, फोन आउँछ र तिमी राम्रो काम गर्छौ, तिमी चाहिँ हाम्रो वहाँ आऊ, हाम्रो यहाँ पैसा पनि धेरै छ, यस्तो छ उस्तो छ भनेर चाहिँ त्यसले हाम्रो यहाँ आफ्नो यहाँ बोलाउँछ। बोलाउँदाखेरि मैले त्यसको चेहरा जो 5 दिनमा मलाई होस आउँदा देखाएको थिएँ, यसले यस्तै काम गर्ने, जो किन्नर हामी जस्तो तेस्रो लिङ्गी बनाएर उसको चाहिँ बोयफ्रेन्ड बनेर बसेको छ, त्यसबाट पैसा उसुल्ने यस्तो काम गर्ने चाहिँ त्यसले गर्छ इलियासले।
उसको के छ बिजनेस चाहिँ?
बोयफ्रेन्ड बने। अनि उसको काम चाहिँ कि यस्तो तेस्रो लिङ्गीहरू बनाउने र आफूले माग्न लगाउने, अनि उनीहरू मागेर ल्याएपछि चाहिँ उनीहरूको चाहिँ कमाइ खाने, त्यसको मेन बेस कारण त्यो हो। भन्छ इन्डियामा हाम्रो सारा पावर छ, नेपालको उसलाई पनि हामीहरूले किन्न सक्छौँ, यस्तो छ उस्तो छ भनेर चाहिँ भन्छ त्यसले यहाँ आएर हामीलाई चाहिँ होइन। अनि भन्छ भने पछि त्यो भारतको इलियास भन्ने व्यक्तिलाई चाहिँ मैले देखेँ त्यहाँबाट फोन आयो भन्दाखेरि त्यसको घर गएँ म पछि, यहाँ राम्रो काम छ, यहाँ पैसा धेरै छ भन्यो भने मैले भने जिन्दगी त यस्तो बनाएको छ, अब पैसा त कमाउनु पऱ्यो भनेर त्यहाँ गएँ। जाँदाखेरि त्यहाँबाट ठ्याक्क त्यसलाई देख्दाखेरि मलाई 5 दिन पहिलेको होस आयो जतिखेर सर्जरी भएको थियो।
भनेको तपाईँलाई जो सर्जरी कुन हस्पिटलमा गर्यो?
त्यो थाहा छैन सर, मलाई बेहोस गरेर गराएको थियो। होस आउँदाखेरि 5 दिनमा होस आयो नि, त्यतिखेर पनि म रुन थालेँ, अब यस्तो भयो भनेर रुन थालेँ। अनि भन्छन् डक्टरले पनि भन्छ झट्का लाग्छ नरो, यस्तो उस्तो।
झट्का लाग्छन्, अरू तलतिर टाँकाहरू लागेका छन्, यस्तो यस्तो भन्छ। म रुनै थामेन, म जोर जोरले रुन लाग्यो। अनि पछि यहाँ झट्का लाग्न लाग्यो होला, शरीरमा पनि झट्का लाग्छ नि, जस्तो गर्दाखेरि झट्का लाग्छ। अनि पछि डक्टरले फेरि इन्जेक्सन दियो, सुताइदियो। त्यस्तै बेहोस पारेर सुताउने, यस्तो गर्ने उस्तो गर्ने प्रक्रिया चाहिँ यिनको चालु थियो।
भनेको हस्पिटलको नाम थाहा भएन तपाईँलाई?
केही हस्पिटलको थाहा छैन, हस्पिटल कुन ठाउँमा हो त्यो पनि थाहा छैन, केही थाहा छैन त्यो बारेमा।
भने अनि तपाईँ कहाँ जानुभयो त? बिउजिँदाखेरि कहाँ हुनुहुन्थ्यो?
बिउजिँदाखेरि म जम्मूभित्र थिएँ, त्यहीँ उसको घरभित्र।
इलियासकै?
3.5 महिनासम्म यो प्रक्रिया चल्दै रह्यो कि मलाई इन्जेक्सन लगाउने, बेहोस गर्ने।
भनेको 3 महिना बिउजिँदाखेरि कसको घरमा? इलियासकै?
नै इलियासको घरमा होइन, जम्मूको डेरामा, त्यहाँ जहाँ किन्नरहरू रहन्छन् त्यो भित्र थिएँ म। अनि पछि केही दिनपछि त्यो हुँदाखेरि 1-1.5 सालपछि भनौँ, जस्तै 1-1.5 सालपछि म ठिक भइहालेँ, घाउ ठिक भइहाल्यो, नाच्न गाउन आउनु लाग्छ भने इलियास भन्ने मान्छेको फोन आयो, भन्छ तिमीले राम्रो काम गर्दै रहेछौ।
भनेको जुन ठाउँबाट तपाईँलाई जम्मूबाट लिएको थियो, बेहोस हुँदा के अरे होस आउँदाखेरि त्यही जम्मूमा फर्किनु भयो तपाईँ।
हजुर, त्यहीँ पुगेँ, त्यहीँ पुर्यायो मलाई। फेरि मलाई थाहा भएन त्यहाँबाट उठाएर कहाँ लगेछन्।
कुन ठाउँ छ त्यो जम्मूको?
जम्मूमै हो, मेन जम्मूमै पर्छ त्यो ठाउँ, जम्मू भन्छन्।
भनेको गल्ली जस्तो हुन्छ नि, अनमनगर भने जस्तो त्यस्तो।
त्यति त सर घुम्या भए पो थाहा हुन्छ, पछाडि सेक्युरिटी लगाउँछ, कहाँ घुम्न मिल्छ त्यसरी, कहाँ हुन्छ थाहा।
अनि उनीहरूको समूह नै थियो।
समूह पुरा ग्याङ हो, उनी होला नि 20-22 जना जति होला नि सर, कति छन्।
कतिजना हुन्छ उनीहरूकोमा?
कोही त्यहाँभित्र ओरिजिनललाई पनि राखेका छन्, बच्चा लिएर पाल्ने यस्तो गर्ने, तर केटाहरूलाई पनि बनाएर राख्ने यो पनि प्रक्रिया छ त्यहाँ।
केटाहरूलाई तेस्रो लिङ्गी बनाउनु मिल्छ त?
सर मिल्दो रहेछ त, अब मलाई बनायो त मलाई के थाहा, अब केटाहरू बनाएर रहेछन् कि तिनीहरू चाहिँ।
जस्तो त्यो प्रक्रिया भनेको चाहिँ हिजडा कल्चर हो नि त, होइन?
हजुर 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 हजुर,
त्यो तपाईँ तेस्रो लिङ्गी भइरहेको हुनुभएको होइन, तेस्रो लिङ्गी भइसकेपछि अनि त्यसपछि हिजडा आउने हो।
हुन होइन,
कसरी तेस्रो लिङ्गी हुनुभयो अनि त्यसपछि त्यो तपाईँको छेदन भयो?
हजुर हजुर।
होइन, सुरुमै त उहाँको त्यो हस्पिटलमा लिएर तपाईँको हर्मोन चेन्ज गर्यो, अनि
त्यसपछि के पो भन्नु, हर्मोन नै चेन्ज गरिदियो नि त सर। हर्मोन चेन्ज भएपछि चाहिँ अब म माथि यस्तो सिम्टमहरू देखिन लाग्यो नि त।
तपाईँको त्यो लिङ्गहरू पनि त्यहीँ काटिदियो होइन?
त्यहीँ काट्यो लिङ्ग सिङ्ग सब कुछ, अन्डकोशहरू सबै चिज काटेर यस्तै सिल दिएको छ बस। मूत्रनली, हजुरले मेडिकलको कागज हेर्नु न, मेरो मेडिकलबाट लेख्नु, मूत्रनलीमा को लागि मात्रै सानो पाल छोडेर अरू सबै सिल दिएको छ। 16 टाँकाहरू जति लागेका छन्। अझै एउटा टाँका त काट्नै छ, उसैमा छ, दुख्छ त्यो कहिले कहिले यस्तो गर्दा। अझै छ, एउटा टाँको भित्रै छ। अझ ऊ हुँदाखेरि नि गर्मी हुँदाखेरि यस्तो खुट्टा होइन पसिना गयो भने नि त्यहाँ अझ त्यसले सुन्निएर बाहिर आउने टाँका त्यहाँभित्र। मैले खिच्ने कोसिस पनि गरेको, तर त्यो गाँठो पारेको छ कस्तो छ, निक्लिन भित्रैदेखि यस्तो लाग्छ यहाँ दुख्छ, यहाँबाट तान्यो भने यहाँ दुख्छ। यहाँ डेरामा छोडेर यतिको काम सिकाइयो, ताली हान्न सिकाइयो, नाच्न गाउन भनेर सिकाइयो होइन। त्यहाँ सिकाइएपछि एक दिन इलियास नामको मान्छेको फोन आउँछ। त्यहाँभित्र पनि जम्मू डेराभित्र पनि मैले कमाएको पैसा खोस दिने होइन, हाम्रोबाट कमाएको यो दे यो त्यो भनेर कमाएको पैसा खोजिदिने, यस्तो यस्तो काम मागेर कमाइन्थ्यो, उनलाई चाहिँ दिइन्थ्यो, उनीहरूले अलिकति दिएको पैसा चाहिँ आफूले बचाइन्थ्यो सर।
कसरी कमाउनुहुन्थ्यो पैसा मागेर? खोज्ने भयो। अनि त्यसपछि त्यो तपाईँ जो होसबाट गुमेपछि इलियास चाहिँ जम्मू पुग्यो फेरि
हजुर। त्यसपछि नै जम्मू पुगेन इलियास होसबाट जहिले 5 दिनको होस आएको थियो तब त इलियास भन्ने म त यस्तो खाटमा सुतेको छु, यहाँनिर इलियास भन्ने व्यक्ति चाहिँ उभिया छ हजुर हस्पिटलमा इलियास भन्ने व्यक्ति छ होइन।
भनेको हस्पिटलमै?
अनि पछि होस आउँदाखेरि चाहिँ अब त्यहाँ जम्मू पुगेँ, जम्मू छैन इलियास भन्ने कोही पनि छैन त्यहाँभित्र होइन। अनि त्यो हुँदा हुँदै इलियासकोबाट एक दिन फोन आउँछ मलाई।
अनि तपाईँको त्यो होस खुल्दाखेरि 5 दिनपछि इलियास हस्पिटलको बेडमै छ।
त्यहाँ बेडको सामने यसरी उभिया छ, डक्टरहरूसँग सबैसँग उभिया छ।
त्यसको फोटो लिनु भएको छ तपाईँले? हजुर।
अब उनीहरूको भनाइ यो छ, तैँले कहाँसम्म भन्न सक्छस्, तँलाई म झुटा साबित गर्न कहीँ पनि तयार छु, यो छु ऊ छु भनेर चाहिँ तिनीहरूले यहीँ नेपालमा आएर मलाई धम्की दिन्छन् भने इन्डियामा गयो भने मेरो हाल के गर्ला।
अनि त्यसपछि कति बस्नुभयो जम्मूमा चाहिँ?
जम्मूमा बसियो 1-1.5 साल जति बसियो होला त्यहाँभित्र यस्तो भएपछि पो।
त्यसरी नै बस्नुभयो?
अनि पछि इलियास भन्ने व्यक्ति त्यहाँबाट म बाहिर निक्लेर इलियास भन्ने व्यक्तिको फोन आयो मलाई। आउँदाखेरि जम्मूबाट बाहिर निक्लेँ अब भनौँ, त्यहाँबाट फोन आयो, भन्छ तिमीले राम्रो काम गर्दो रहेछौ, हाम्रोतिर आऊ, पैसा पनि धेरै छ, यस्तो यस्तो काम धेरै छ, तिमी सुन्दर पनि छौ।
जम्मूमा रहँदाखेरि? जम्मूमै बसिरहेको बेला फोन गर्यो इलियासले?
नाइ, म बाहिर आइसकेको थिएँ। बाहिर भन्दाखेरि जम्मूबाट मेरो पैसा सैसा सबै खोसिहाल्यो।
जम्मूबाट कहाँ जानुभयो?
अनि पछि त्यहाँबाट म बाहिर निक्लेँ। बाहिर हुँदाखेरि चाहिँ म कहाँ कुन ठाउँमा थिएँ, सायद पन्जाबमा थिएँ क्या हो।
कहाँ जानुभयो?
पन्जाबमा हुँदाखेरि चाहिँ मलाई फोन आएको थियो तिनको। अनि म पन्जाबबाट छोडेर चाहिँ त्यसको वहाँ गएँ। त्यसको वहाँ जाँदाखेरि चाहिँ पन्जाब चाहिँ त्यहाँ कुन ठाउँ, फतेहगढ साहिब हो कुन ठाउँ भन्ने यस्तो ठाउँ, फतेहगढ साहिब।
पन्जाब कुन ठाउँमा बस्नुभयो? फत्तेगढ।
यस्तो भन्ने ठाउँमा थिएँ। पन्जाब भन्नाले एउटा दाइ भाउजू यस्तै टाइपमा बनाएको थिएँ कि मैले दुनियाँदार रिलेसनसिप।
फतेहगढ।
अनि त्यहाँ बसेको थिएँ म, त्यहीँ फोन आएको थियो। त्यही फोन आउँदाखेरि फेरि म त्यसको वहाँ गएँ। अब सोच्यो होला बिर्सिहाल्यो होला, त्यतिखेरको कुरा हो, अब बिर्सिहाल्यो होला भनेर बोला होला 1-1.5 सालपछि। अनि पछि चाहिँ त्यहाँ जाँदाखेरि मैले त्यसलाई देखाएको थिएँ र ठ्याक्क देखा चेहरा त आइहाल्छ नि मुखमा। मैले यो मान्छेलाई कहीँ न कहीँ त देखाएको थिएँ, याद गर्दाखेरि आफूलाई त्यो चेहरा मैले यहाँ देखाएको थिएँ भनेर याद आयो। अनि त्यस्तो हुँदा हुँदै 3-4 दिन भयो हामीलाई त्यहाँभित्र काम गर्न लागेको। अनि त्यसको छोराले चाहिँ नइम भन्नेले, त्यसको छोराले मेरो नम्बर कहीँबाट, मेरो सहेली, अब जस्तो त्यहाँभित्र 4-5 जना हिजरा एकैछिन त्यहाँभित्र हिजराहरू जस्तै बस्छन्, मेरो सहेलीहरूलाई नम्बर दिएको छु साथीहरूलाई, त्यसको मोबाइलबाट त्यसको छोराले नइम
नइम भनेको NHIM ए
NAEEM,
Naeem.
हजुर, त्यसले चाहिँ मेरो नम्बर निकालेर चाहिँ कुरा गर्ने, मलाई तिमी मन पर्छौ यस्तो यस्तो कुरा गर्ने, अब प्रेमको जस्तो कुरा गर्ने। मैले पत्याएन, एकचोटि इग्नोर गरेँ, दुईचोटि इग्नोर गरेँ। भन्दाखेरि पछि मैले थाहा पाएँ कि यो यसकै छोरा रहेछ भनेपछि
ए भनेको तपाईँको फोनबाट अरूलाई फोन गर्ने उसले चाहिँ?
नै आफ्नो फोनदेखि मेरो फोनमा फोन गर्ने, मेरो नम्बर कसैबाट लिएर त्यस्तो गर्ने।
ए
अनि मलाई 3-4 दिनपछि थाहा भयो यो केटा यो यसको छोरा रहेछ भनेर। अनि मैले त्यसलाई युज गर्नलाई यहाँबाट कसरी निस्कने अनि के गर्ने भनेर मैले त्यसलाई युज गर्नलाई मैले भने ठिक छ, तैँले भनेको कुरा ठिक हो, यस्तो उस्तो ठिक छ, त्यसको हामा हा मिलाएँ होइन। अनि भन्छ अब पछि सबै कुरा भइसकेपछि यससम्म पुर्यायो कि मेरो कुरा उसले कसैलाई नभनोस्, यतिसम्म पुर्याएपछि मैले त्यसलाई भने, भन्छ मलाई भन्छ त चाहिँ किन भएको यस्तो राम्रो केटा, पढे लेखा केटा यस्तो किन भएको भनेर सोद्धाखेरि मैले अब सबै कुरा सेयर गर्छ अहिले घरमा भन्दैन भनेपछि त मैले भने तेरो बाउले मलाई यस्तो गराएको भन्दाखेरि पत्याउँदैन, नाइ मेरो बाउ अब बच्चाहरूलाई कसले भन्छ त, बच्चा घरमा त भन्दैन मैले यस्तो गर्छु भनेर बाउले बार बार गर्नुभयो, होइन मेरो बाउले गरेन होला भनेर भन्छ। मैले भने विश्वास छैन भने तेरो बाउलाई यति सोधिस् कि ड्याडी तपाईँले उसलाई यस्तो किन बनाउनु भएको भनेर सोधेछ, तेरो ड्याडीको चाहिँ उत्तर के हुन्छ भनेर भनिस् भने ठिक छ म भनौँला भने। त्यसको ड्याडी त्यसले घर गएर सोधेछ कि ड्याडी तपाईँले उसलाई प्रियालाई यस्तो यस्तो किन बनाउनु भएको, अहिले चाहिँ प्रिया भनेर चिनिन्छ नि त मलाई, अनि किन बनाउनु भएको भन्छ।
तपाईँलाई प्रिया भनेर बोलाउँथ्यो?
त्यसले भन्छ तँलाई के मतलब छ दोस्रोसँगको, खान पाछस् कमाउन लाग्छस् खान लाग्छस् खा मजाले, तँलाई अरूसँग केही मतलब छैन, म कुरा नगर भनेर भन्छ। पछि त्यसले रुँदै मसँग भन्ने अँ यार रहेछ मेरो बाउले यस्तो यस्तो जवाब दियो, यसको मतलब त प्रुभ भयो कि मेरो बाउले यस्तो गर्दो रहेछ भनेर भन्छ। अब त्यसले भन्छ म तँलाई यहाँबाट निकाल्छु, नेपाल पुर्याएर तँलाई न्याय दिलाउँछु, हिँड त मसँग, तँलाई म निकाल्छु यहाँदेखि भनेर। त्यो चाहिँ मलाई त्यहाँदेखि लिएर मलाई पहिलो दिन त्यहाँबाट निकाल्यो, दिल्ली जान्छु भनेर भन भनेर त्यहाँबाट निकाल्यो, मलाई अमरोहा पठायो। पछि दोस्रो दिन आफू पनि अमरोहा आएर दुइटैले एउटै गाडी गरेर हामीहरू नेपाल आयौँ हाम्रो घर।
भनेपछि
सइमको छोरो,
हजुर नाइ, इलियासको छोरो नइम,
ए इलियासको छोरो,
नइम नइम।
नइम भन्ने।
इलियासको छोरोसँग आउनुभयो तपाईँ
भने
हजुर म
नेपाल।
तब त्यहाँबाट दिल्ली जानुभयो।
नेपाल त्यहाँदेखि त्यहाँ तिनको घरबाट निक्लेपछि हामीहरू दिल्ली गयौँ। दिल्ली नै दिल्ली जान्छु भनेर निक्ले, तर अमरोहा आए। अमरोहा भन्ने ठाउँ छ, युपीमै पर्छ, त्यहाँ आए। त्यहाँ आफ्नै किन्नर ग्रुप थियो होइन, त्यहाँ बसेँ म, पहिले पनि बसेको थिएँ त्यहाँ, के कमाउन खान। मलाई यहाँबाट चिन्दैन कि यो केटाबाट यस्तो भएको, यहाँबाट चिन्दैन थियो कि यो जम्मू उसको किन्नरको यस्तो चेला नाति हो, रिलेसनसिप। अब हाम्रो उनीहरूको ग्रुपभित्र पनि त रिलेसनसिप हुन्छ नि, अनि उसको चेला नाति हो भनेर चाहिँ मलाई त्यहाँ बस्न दिन्थ्यो उनीहरूले होइन। तिनीहरूको घर बसेको छु भने नइम चाहिँ दोस्रो दिन चाहिँ त्यहीँ आइहाल्यो। दोस्रो दिन, पहिलो दिनको साँझ म त्यहाँ पुगेँ।
यो भनेको अमरा पुग्यो फेरि।
अमरोहा, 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 AMROHA।
अम एएम
अनि त्यहाँ चाहिँ पछि नइम चाहिँ दोस्रो दिन म त्यहीँ काममा थिएँ, त्यो आफ्नै काममा गएको थिएँ दिनमा। अनि दोस्रो त्यही दिन त्यही माग्ने काममा थिएँ अमरोहा पनि।
त्यो भनेको आफ्नै काम भने माग्ने त्यो।
अनि त्यति हुँदाखेरि चाहिँ त्यो नइम भन्ने व्यक्ति त्यहीँ आयो, त्यहीँ तिनीकै जहाँ म छु त्यहीँ आयो, गाडी गरेर म कहाँ आयो। अनि भन्छ हिँड यहाँबाट भागौँ नेपाल जाउँ, तेरो घर तँलाई निकाल्नलाई म यहाँ आएको। मैले भने हिँड त। त्यही ट्याक्सी गरेर हामीहरू यहाँ आयौँ। यहाँ आउँदाखेरि नइम भन्ने व्यक्ति मेरो घरमा आएछ, त्यसको बाउ आएपछि त्यसलाई लिन। त्यो इलियास भन्ने व्यक्ति मेरो घरसम्म आयो, यहीँ आएको थियो।
यहीँ नै आएको छ।
अनि त्यसलाई समातेर भित्र पनि घुसेन त्यो, बाहिरबाट आफ्नो छोरालाई समातेर सिधा गाडी चलायो फरार। मम्मी ड्याडीहरूले, मम्मी ड्याडी त थिएनन्, कञ्चनपुरमै आयो।
कञ्चनपुरै आयो।
मम्मी त थिएन, ड्याडी त थिएनन् घरमा, मम्मीहरू थिए, अनि दाइ भाइ थिए, दाइ पनि थिएन।
अनि उसले कसरी पत्ता लगायो त तपाईँ यहाँको मान्छे सबै भनेर?
कसरी पत्ता लाग्यो भन्दाखेरि सर मैले बुझेको जहाँसम्म बुझिया कुरा छ, उसले चाहिँ भन्छ हामीसँग पावर छ, यस्तो छ, मैले बुझिहाल्छु, उसले बताउँदैन। त्यसले चाहिँ मैले सोचेसम्म जो ट्याक्सीलाई मैले त्यहाँ जो ट्याक्सी हामीले नेपाल ल्याएको थियौँ त्यही ट्याक्सी चाहिँ मैले त्यहाँ जतिखेर मोदीनगरदेखि म दिल्ली जान्छु भनेर निक्लिएको थिएँ, अमरोहा आएको थिएँ, त्यो ट्याक्सीलाई चाहिँ मैले त्यहाँ बोलाएको थिएँ। त्यसको घरको बाहिरपट्टि सिसिटिभी क्यामेरा लागेको थियो र ट्याक्सीको नम्बर चाहिँ त्यहाँ देखियो होला। तिनीहरूले ट्याक्सीलाई फोन गर्दाखेरि चाहिँ ट्याक्सीको नम्बर टिपाउँदाखेरि चाहिँ ट्याक्सी र ट्याक्सी ड्राइभरलाई समात्दैछन्। ट्याक्सी ड्राइभरलाई समात्दाखेरि चाहिँ त्यहाँबाट तिनीहरूले त्यसको भन्थे, मलाई भन्छन् अब पछि मेरो आइमाईलाई पनि पुलिस स्टेसन पुगाइदियो, मलाई पनि पुर्याइदियो। अनि मैले चाहिँ बाध्य भएर भन्नु पर्यो यस्तो छ उस्तो छ यहाँ छोडेर आएको भनेर। अनि त्यो ट्याक्सी ड्राइभरले
त्यो ट्याक्सी ड्राइभरको के कन्ट्याक्ट छ तपाईँसित?
पिटायो कुटायो होला या त भन्यो होला यार त पनि मुसलमान म पनि मुसलमान, तैँले भन्न मलाई सपोर्ट गर, यस्तो हो उस्तो हो भनेर भन्।
यो जाकिर चाहिँ त्यही उसकै हो, अमरोहाको?
अमरोहाको जाकिर भन्ने मान्छे। अनि चाहिँ त्यसपछि हामी त्यो ट्याक्सी गरेर घरसम्म आएपछि त्यसले भन्यो होला अब यहाँ गएछन्। अनि त्यही तिनको गाडी चलाएर मेरो घरसम्म ल्याएर आयो त्यही ड्राइभर तिनीहरूलाई ल्याएर आयो भन्दाखेरि फेरि त्यसलाई समातेर त्यस्तै नाङ्गै खुट्टा लग्यो तिनको छोरालाई पहिलोचोटि लग्दाखेरि हजुर चप्पल पनि लगाउनु दिएन, मोबाइल पनि यहीँ छुट्यो, सिक्री पनि यहीँ छुट्यो।
चप्पल पनि लाउनु दिएन? चप्पल। उसको छोराको मोबाइल छ तपाईँसँग?
कुरा त सुन्नुहोस् पहिलोचोटि।
हजुर।
अनि मोबाइलमा सबै चिज यहीँ छुट्यो भनौँ। दोस्रोचोटि चाहिँ नि भइसकेको थियो, 13-14 दिन भइसकेको थियो त्यसलाई गएको, त्यो छोरालाई लगेको होइन। 13-14 दिनपछि म चाहिँ खेतबाट गोरुलाई लिएर गोरु डोर्याएर आउँदै थिएँ। त्यसको छोरा बिहानै आएर हाम्रो ढोकामा फेरि बसेको, कुर्ता सुरुवाल लगाएर बस्या। मैले भने यो बुढो को आयो हाम्रो घरमा आज यस्तो भनेर भन्छ। पछि पल्टाएर हेर्दाखेरि त्यो मलाई भन्छ म त आएँ यस्तो यस्तो, मेरो बाउले मलाई पनि मार्छु भन्छ, मलाई पनि मारिदिन्छु भन्छ र हिँड यहाँबाट भागौँ भन्छ। अब डर लाग्यो, ड्याडीहरू घरमा थिएनन्, ठुलो दाइ ड्याडीहरू। तुरन्त मैले भने पहिले तेरो बाउलाई फोन गर, तेरो बाउलाई फोन गर पहिले भने। त्यसैबाट फोन गराएँ। त्यसबाट फोन गराउँदाखेरि त्यसको बाउले भन्छ ठिक छ तपाईँले तिमीलाई म स्वीकार्छु, मेरो घरमा आउनुहोस्, तिमी मेरो घरमा बसौला, बुहारी बनेर बसौला, यस्तो गरेर बसौला, आऊ मेरो घरमा, यस्तो यस्तो चाहिँ भनेर भन्छन्। अनि त्यही केटाले पनि भने केही गर्दैन, हिँड जाउँ त्यहाँ भनेर भन्छ। मलाई चाहिँ विश्वास भएन। म चाहिँ घरबाट भागेर हामीहरू चाहिँ हिमाचल गयौँ। हिमाचल जाँदाखेरि चाहिँ त्यस बिचमा तिनीहरूको कुरा हुँदैछ, हामीले बताउन्न त्यसको बाउलाई कि हामी यहाँ छौँ भनेर। त्यहाँ त्यसपछि भन्छ हामी केही गर्दैनौँ यस्तो यस्तो भनेपछि त्यस केटाले भन्छ हामीहरू यहाँ छौँ र तपाईँहरू यहाँ आउनुहोस् भनेर गाडी बोलाउँछ। र त्यो के भन्छ मेरो भिनाजु र मेरो दाइलाई मात्रै पठाउनु यहाँ भनेर भन्छ। झुटा बोल्छन्। अब ठिक छ हामीले तिनलाई पठाइदिएका छौँ, तेरो कसम भनेर छोराको कसम खाएर ठिक छ तिनीहरूले पठाइदिए भन्दाखेरि हामीहरू पनि यहाँबाट ट्याक्सी गरेर अलि अगाडिसम्म गयौँ। तिनीहरू कहाँ जाँदाखेरि अहिले त चाहिँ छैन, हामीहरूलाई गाडीमा बसाएर लग्यो। परबाट इलियास पनि आउँछ, त्यसको स्वास्नी पनि आउँछ गाडीमा बस्छ, अनि त्यसको मामा पनि आउँछ र गाडीमा बस्छ। मामा भन्थ्यो छिमेकी थियो उसको घरको। अनि चाहिँ तिनी पनि गाडीमा बस्छन्। पहिले चाहिँ त्यहाँ हामीलाई केही पनि गरेन, यस्तो उस्तो भनेर राम्ररी बसायो, यस्तो गर्यो उस्तो गर्यो, ठिक छ घरमा ल्यायो। बिहान हामी चाहिँ तिनको घरमा 4-5 बजीतिर हामी तिनको घरमा पुग्यौँ रातिको। अब त्यहाँ सुत्नलाई मलाई यहाँ सर गयो नि त सर, त्यसले कसम खायो, त्यसको छोराले लगेर गयो, केही गर्दैन मेरो बाउले, हिँड त यहाँबाट।
फेरि जानुभयो तपाईँ चाहिँ?
एक बाउले माया गर्थ्यो होला या उसले गर्थ्यो होला, मैले चाहिँ युज गरेको त्यसलाई, युज गरेको मैले भनौँ, मैले त्यहाँबाट निक्लिनलाई युज गरेको त्यसलाई।
छोराले चाहिँ तपाईँलाई माया गर्थ्यो।
अब चाहिँ छोराले भन्ने भयो हिँड, मलाई थाहा थियो यहाँ यस्तो हुन्छ, मलाई त राम्रै थाहा छ तिनीहरू कस्ता छन् के छन् भन्ने। अहिले चाहिँ छोराले पनि सेयर गरेको छैन कि हामीहरू तिम्रो बारेमा यस्तो गर्न गएको थियौँ, यस्तो गर्न गएको थियौँ भने छोराले पनि सेयर गरेको छैन कुरा, न मैले सेयर गरेको छु कि तिम्रो बारेमा केस हाल्न गएको हौँ भनेर। उनीहरूलाई थाहा नहोला। हिँड जाम। त्यसको बाउले भन्यो मलाई पथरी छ भनेर भन्यो नि त, पथरी छ म मरेपछि आउने हो, तिमी यस्तो यस्तो भनेर इमोसनल ब्ल्याकमेल गरेर छोराले बोलायो। पहिले बोलाउँदाखेरि छोरा चाहिँ होला भनेर चाहिँ बाउ होला म भन्छ, मलाई दुख्या छ, म चाहिँ आउन सकेन, तिनीहरूलाई पठाइदिएको छ तैँले भने मान्छेलाई भन्छ, त्यहीँ पुग्छ, अझ फेरि गाडीमा बस्छ।
होइन, त्यसको बाउ चाहिँ त्यही बस्छ। अझ हामी त्यसको घरमा गयौँ। पछि त्यहाँ कुरा भयो, त्यसको छोराले भन्छ म यो बिना बाँच्न सक्दैन र यसलाई केही पनि नगर्नुहोस्। त्यसको छोराले भन्छ यो बिना बाँच्न सक्दैन, म त योसँग जिन्दगी गुजार्न चाहन्छु, यस्तो छ उस्तो छ। अनि त्यसको आमाले भन्छ कि यो त यस्तो हो, केटा हो, योसँग तैँले के गर्छस्, यस्तो काटेको हो। उनीहरू बदतमिजी धेरै बोल्छन् क्या, तिनको परिवार आइमाई पनि बदतमिजी बोल्छन्, धेरै दादागिरी देखाउने क्या तिनीहरूले, यो सालासँग के लाग्छ यस्तो उस्तो भनेर बदतमिजी बोल्ने। मलाई पनि भन्छ तेरो नलीहाडमा पनि पानी भरिदिन्छु, यसको पनि दुइटैलाई यस्तो गर्छु भनेर भन्छ। म केही पनि बोलेन। अनि मैले चाहिँ छोरालाई भन्दाखेरि त्यसको छोराले भन्यो म चाहिँ रहने होइन, यसको बिना म मरिहाल्छु, यस्तो गर्छु उस्तो गर्छु छोराले भन्छ। छोराले भन्दाखेरि चाहिँ त्यस्तो भन्दाखेरि फेरि मलाई त हात लगाएन, हानेन तिनले, त्यहाँभित्र त हानेन। छोराले चाहिँ भन्यो कि यसलाई हात नलगाउनु बरु मलाई पिट। छोरालाई पिट्यो उनले, खुब पिट्यो छोरालाई, लुवाको शरीरले यहाँदेखि यहाँ। आमा मलाई पनि पिट्नलाई यत्रो लट्ठी लिएर बाहिर पुगेको थियो त्यसकी। त्यतिखेर केटाले आफ्नो टाउको जोरले दिवारमा हान्यो, यो यहाँ के भन्छन् नि यसलाई भित्तामा हान्यो जोरले।
भित्तामा।
हान्दाखेरि फेरि भन्छ म आफ्नो टाउको फोडिदिन्छु, त्यसलाई हात नलगाउने, त्यसलाई हात नलगाउनु भनेर भन्छ। अनि त्यसको आमाले हात लगाएन, फेरि त्यस कहाँ गयो, त्यसको खुन पनि निक्ल्यो यहाँदेखि है।
अनि त्यसपछि फेरि फर्केर आउनुभयो तपाईँ?
त्यसपछि के कुरा भयो भन्दाखेरि तिनीहरूले भन्यो तँ चाहिँ मोदीनगर बस, मलाई भन्छ मोदीनगर भने चाहिँ त्यो ठाउँ हो, तँ चाहिँ मोदीनगर बस, यो केटा नइम भन्ने चाहिँ हामीसँग रहन्छ, 8-10 दिन हामीसँग रहन्छ, त्यसपछि चाहिँ तैँसँग पठाइदिउँला भनेर चाहिँ यो पनि भन्ला छ, तँसँग आउँछु तँसँग जान्छु भनेर भन्ला छ र तँलाई यसलाई पठाइदिउँला तैँसँग भनेर चाहिँ मलाई भन्छ। मैले भने पठाऊ, तपाईँको छोरा नपठाऊ, तपाईँको छोरा मलाई त केही मतलब छैन भनेर मैले चाहिँ भन्दाखेरि अब त्यो पठाउँछु यस्तो कुरा भइसक्यो। म मोदीनगर गएँ, मोदीनगर मलाई पुर्यायो, त्यो केटालाई घर राखेर मलाई मोदीनगर पुर्यायो। मोदीनगर पुर्याउँदाखेरि चाहिँ मलाई त्यस्तो केही टचर सचर भएन। छोराले पनि अब घर लडाइँ गरेछ, म जान्छु त्यहाँ मोदीनगर उसैसँग जान्छु, यस्तो यस्तो, म टाढा भएर जिउन सक्दैन, यस्तो यस्तो भन्यो होला। दोस्रो दिन नै, पहिले 10 दिन राख्छु भन्यो, दोस्रो दिन नै छोरा मसँग गयो। जाँदाखेरि छोरालाई पठाइदियो, अब लडाइँ गर्यो होला घरमा पनि, छोरालाई पठाइदियो। छोरालाई कस्तो सिस्टममा पठायो भने बिहान 8 बजेदेखि दिउँसो 1-1:30 बजेसम्म मसँग पठाउने, काम जतिखेरसम्म काम छ त्यतिखेरसम्म मलाई पठाउने, काम निक्ल्यो कि सिधा छोरालाई घर पठाइदिने, मेरठ पठाउने, यस्तो चाहिँ उनीहरूले सिस्टम गरे। गर्दा गर्दा यस्तो सिस्टम गरे भन्दाखेरि यिनीहरूको घरमा झगडा भयो, कुन्नि के के भएछ, यसको आइमाईको टाउको पनि फुटेछ, तिनीहरूले पनि पिटेछन् उनीहरूलाई, के के भएछ। त्यसले आइमाईले पनि आफ्नो आइमाईलाई हस्पिटलमा पुर्याएको थियो। पुर्याउँदाखेरि म पनि गएँ हस्पिटलमा भेट्न भनेर, उनीहरूले भन्छ भेट्नु भनेर भन्छ, म पनि गएँ भेट्न भनेर। अनि म भेट्न गएँ, मैले चाहिँ केही फलफुल लिएर जाउँ भने केटालाई सोधेँ, नाइ यिनीहरू सालेको लागि केही फलफुल चाहिएको छैन, जसले तेरो जिन्दगी यस्तो गरेको छ यिनीहरूको लागि फलफुल लिएर आउँछ नल्या भनेर भने। म चाहिँ लिएर गएन, मलाई के माया थोडी थियो उनीहरूको, म त यस्तै गएँ यस्तै देख्नलाई हेर्नलाई। अनि भन्छ मैले आएपछि ठिक्क त्यो कुरा हुन्थ्यो त्यसको स्वास्नीले भनेर यो नेपालीले केही ल्याएर आएन, मेरो लागि यस्तो खाली हात आयो, यस्तो आयो उस्तो आयो। अनि केटाले भनेछ मैले मना गरेको, मैले नल्या भनेर भनेको भनेर चाहिँ केटाले भनेछ है। मलाई भन्थ्यो के अरे केटा, तँलाई मम्मीले यस्तो यस्तो भन्दै थियो अनि मैले यस्तो यस्तो भने भनेर भन्थ्यो। मैले भने भन्न त्यो मलाई त बालै मतलब छैन, कोही मैले रिस्ता जोड्ने थोडी हो मुसलमानहरूसँग भनेर भन्छ। त्यस्तो भन्दाखेरि चाहिँ पछि चाहिँ अब कस्तो प्लानिङ हुँदैछ भने कि यो प्रियाले गर्दा यस्तो हुन लाग्छ, यस्तो छ उस्तो छ, यसले मुख खोल्छ भोलि हाम्रो छोराले लगेर पनि नेपाल यस्तो गर्छ उस्तो गर्छ, अनि चाहिँ यसको चाहिँ घाँटीको यो बोल्ने इन्द्र जो छ नि, अनि गवाई नदिला भनेर इन्द्र यो घाँटी बोल्ने इन्द्र चाहिँ कटाइदिने, अनि यो केटालाई चाहिँ जेल हलाइदिने, आफ्नै छोरालाई जेल हालिदिने भन्ने चाहिँ त्यहाँ त्यस्तो प्लानिङ हुँदो रहेछ। त्यो प्लानिङ कहाँबाट हामीलाई थाहा भयो भन्दाखेरि छोरीसँग त सबैले कुरा सेयर गर्छ, त्यहाँबाट सुन्नमा आयो कि कुरा, छोरालाई पनि सुनेछ। अनि मलाई भन्यो यहाँ यस्तो यस्तो प्लानिङ हुँदैछ, भागौँ हामी भन्यो। त्यहाँबाट मेरो झोला पनि त्यहीँ छ तिनीहरूकै घर, कपडा सपडा सबै चिज मैले त्यहीँ एटिएम कार्ड पनि थियो, सबै चिज तिनकै घर छोडेर आएको छु होइन। छोडेर आएँ, एउटा पर्स लिएर त्यो केटा र म फेरि बसमा हामीहरू भाग्यौँ। बसमा भाग्दाखेरि हामीहरू चाहिँ नेपाल आयौँ। नेपाल आयौँ, अझ ड्याडी घर पुगेका छैनन् भाइ।
कार्ड चाहिँ के थियो?
आधार कार्ड थियो मेरो, सुरेन्द्र सिंह मालको आधार कार्ड थियो झोलामा, त्यही झोलामा आधार कार्ड थियो, अन्य पनि सामान थियो त्यसै झोलामा छ होइन।
तपाईँको पनि छ?
अनि त्यहाँबाट चाहिँ हामीहरू त्यहाँ निक्लेका छौँ।
निक्ल्यो, यहाँ आयो। अझै ड्याडी घर आएको छैनन्। ड्याडी आएपछि पो मुख खोल्ने, ड्याडी आएपछि सानो थोडा ड्याडीले हिम्मत हुन्छ, सबै चिज हुन्छ ड्याडी र ठुलो दाइ घरमा भएपछि भनेर ड्याडी घरमा आएको छैनन्। अझ हामीहरू भाइ त्यहाँबाट जम्मू भन्ने ठाउँमा अलग गयौँ, तिनीहरूमा पनि गएन। एउटा मेरो यस्तै साथीत्व भनौँ, यस्तै होटलमा बस्यौँ। त्यहाँ गएपछि पनि साथीत्व होइन, होटलमा बस्यौँ। होटलमा बस्दाखेरि अझ हामी त्यहाँबाट निक्ल्यौँ, डर लाग्यो, पराई देश भयो, इन्डियामा के गरिदिन्छ, कहाँ के गरिदिन्छ, एउटै ठाउँमा नबस्।
त्यो केटा पनि सँगै आइरहेको
केटा सँगै छ, केटा सँगै हुनाले त म त्यहाँसम्म पुगेँ, नत्र एक्लै त होपै छैन मलाई त्यहाँ त्यति गर्ने। केटा पनि सँगै छ। अझ त्यहाँबाट नेपाल आउँदाखेरि चाहिँ ड्याडी आउनुभयो। मेरो सानो भाइले चाहिँ लभ म्यारेज गरेको थियो।
पहिलोचोटि कहिले आउनु भएको थियो यता चाहिँ तपाईँ?
पहिलोचोटि म चैत्र महिनामा आएको थिएँ, योभन्दा 75को 74मा आएको थिएँ।
भनेको 75?
एकचोटि आएँ, त्यतिखेर ड्याडीहरू घरमा कोही पनि हुनुहुन्न थियो।
होइन होइन, त्योबाट फर्केर आउँदाखेरि कि अस्ति भर्खर।
त्यही त भने पहिलोचोटि फर्किँदाखेरि चाहिँ म 75 चैतमा आएको थिएँ, चैत 12-14 गतेतिर आयो होला,
नइमसँग कतिचोटि आउनुभयो नेपाल?
दुईचोटि भयो भनौँ। ठिक्क तिनी इन्डियनहरूलाई ल्याएर तिनी पुलिसहरूले चाहिँ त्यसलाई एउटा थुनामा थुने, त्यहाँभित्र कुन्नी के के कुरा भएछ। त्यसपछि चाहिँ छोराले के भन्छ, मलाई आएर भन्छ, के भन्छ, प्रिया भन्छ, मेरो बाबुले जस्तो गर्यो गर्यो, केस वापिस ले भन्छ। चाहिँ छोराले भन्छ मलाई, केस वापिस ले भन्छ। मैले भने किन लिउँ म केस वापिस, आफूमा परेको जो मलाई मर्नु न जिउनु बनाएको छ, न घरको न घाटको बनाएको छ, म किन केस वापिस लिने, म लिन्न केस वापिस भनेर भन्छ। त केस वापिस ले नले हामीहरू जित्छौँ, मेरो बाउले यहाँको सबै पुलिसहरूलाई खरिदिसकेका छ, यहाँको ऊ हाकिम साहबलाई खरिदिसकेका छ, र त केस वापिस ले, कुरा खतम हुन्छ, हामीहरू जान्छौँ, त पनि मसँग हिँड भनेर भन्छ। मैले माने तँसँग जान। मैले भने त्यहाँबाट निस्किनको लागि त मैले तँलाई युज गरेर योसम्म गरेको छु भने अझ म त्यही मौतको कुवामा किन कुदाउँ, किन जाउँ म इन्डिया भनेर चाहिँ मैले नाइ भनिदिएँ। भनिदिँदाखेरि म चाहिँ आफ्नो घर आएपछि तिनीहरूले भने, पुलिसले भन्छ एक्कासी, अब पुलिसको कुरा जिपर्काको कुरा गरौँ है, जिपर्का जब पुगा त्यहाँ पुऱ्याउँदा पुऱ्याउँदै तिनीहरूलाई चाहिँ जिपर्कामा हतकडी लगाएर थुनामा हालिदियो। पहिलोचोटि थुनामा हाल्यो, भन्छ दोषीलाई कारबाही हुन्छ, तपाईँको जिन्दगी बर्बाद गरेको छ, कारबाही हुन्छ, तपाईँ चाहिँ मेडिकल गराएर ल्याउनुहोस्। मेडिकल गराएर ल्याए, त्यहाँ कागज पनि होला, हजुरलाई देखाउँछु पनि, ठिक छ, मेडिकल गराएर ल्याए।
हुन्छ, एकछिन।
अब भन्दाखेरि तिनीहरूले नै निवेदन लेखिदियो मेडिकल गराइ पाऊँ भनेर यो हस्पिटलमा, यहाँ जिपर्काबाट। त्यहाँ महाकाली अञ्चल अस्पतालमा लगाएर मेडिकल मेरो गरियो। मेडिकल गरायो भने मेडिकलमा लेखाएको छ 16वटा टाँका जति लागेको छ, यस्तो छ, निजको शरीर यस्तो छ भनेर त्यहाँ सबै हेर्नु न सब तपाईँलाई थाहा भइहाल्छ होइन।
हजुर,
अनि त्यहाँदेखि त्यस्तो हुँदाखेरि अझ भारतबाट एउटा मोटो मान्छेलाई पठाउँछ, त्यसले मोटो मान्छेलाई पठाउँछ र त्यहाँभित्र थुनिएका मान्छेहरूलाई निकाल्नलाई। त्यसले कुन्नी के के लिएर आएछ, पैसा लिएर आएछ, कुन्नी के के गरेर आएछ, त्यसलाई लिन चाहिँ हामीहरू जिपर्काभित्र थियौँ। जिपर्काभन्दा बाहिर जान्छन् 4-5 जना पुलिसहरू, मैले त देखेन पनि भन्छन् मान्छेहरूले, 4-5 जना मानिसहरू बाहिर आउँछन् र त्यसलाई त्यो मान्छेलाई घेरामा हालेर यतादेखि भित्र लैजान्छन्, जहाँ एसपी साहब बस्नुहुन्छ, माथिल्लो तलामा बस्नुहुन्थ्यो, उहाँ चाहिँ लैजान्छन्। त्यहाँभित्र गएपछि तिनीहरूको आपसी सम्बन्धमा गोप्यतामा तिनीहरू चाहिँ 1-1.5 घन्टा लगाउँछन्। 1.5 घन्टा लगाएपछि चाहिँ त्यो जो इन्डियादेखि मान्छे आएको थियो त्यो एक्लै तल आउँछ, के खाँदा खाँदा हात यस्तो झार्दै तलतिर आउँछ र मस्त घुमिरहेछ यताउता मजाले। हामीहरूले भन्यौँ के छ भने अब एसपी साहबले हामीलाई माथि बोलाउनु भयो। माथि बोलाउँदा चाहिँ एसपीको नाम चाहिँ के भने
को हुनुहुन्छ एसपी चाहिँ?
दीपक आचार्य कि के
दीपक आचार्य हो, दिपेन्द्र आचार्य, कुन्नी के हो सर थाहा छैन, दिपेन्द्र आचार्य हजुर मसँग छलफल भयो।
दिपेन्द्र आचार्य हो? तपाईँसित छलफल भयो होइन त्यो दीपक एसपीसँग?
अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने
त्यति बेला छलफलमा त्यहाँ तपाईँ अरू पनि हुनुहुन्थ्यो कोही?
सबै थिए, को थिएनन्, सबै थिए भन्नाले मेरो गार्जियनहरू थिए, तेस्रो लिङ्गी चाहिँ छलफलमा थिएनन्।
सबै भनेको त्यहाँको तेस्रो लिङ्गीहरू पनि आएको थिए?
तेस्रो लिङ्गीलाई पछि फोन गरेर बोलाए यिनीहरूले। एकचोटि फेरि त्यहाँबाट भन्छन् के भन्यो दीपक आचार्य भन्ने तिनले भन्छ, सरले हामीलाई माथि बोलाएर भन्छन् हेर भाइ यसमा कुनै कानुन बनेको छैन, हामीहरू कारबाही गर्न सक्दैन, हामीहरूले त अनुसन्धान मात्र गर्ने कारबाहीको लागि भनेर भन्छन्। तिनले केही कानुन छैन, हामीहरू चाहिँ कारबाही गर्दैन र यो जुन मान्छेलाई राखेको छ तिनीहरू छोडिदिन्छौँ तिनीहरूले भन्यो। भन्दाखेरि एक्कासी तिनीहरूको कुरा बदलियो, भन्छन् मेडिकल गराएर ल्याउनुहोस् त्यसपछि कारबाही हुन्छ। अहिले एक्कासी चाहिँ तिनीहरूको कुरा बदलियो, त्यो मान्छे बाहिर माथिदेखि तल आएपछि एक्कासी कुरा बदलियो। त्यहाँ त कसैको पनि सक जान्छ सर, तपाईँको पनि जान्छ, यिनको पनि जान्छ, हाम्रो पनि जान्छ नि, हामी त त्यही भित्र पीडित मान्छे, हाम्रो त सक जानु नजाने कुरै भएन, जान्छ सक। त्यहाँ धाइरहेछौँ, ठिक छ। अब साँझ हुन लाग्यो, म त्यहाँबाट त्यति कारबाही हुँदैन भन्दाखेरि नै माथिबाट रिस उठ्यो, म तल आएर बसेँ। त्यहाँनिर बस्दाखेरि मसँग तेस्रो लिङ्गीहरूलाई बोलाएर त्यहाँनिर उभ्याइदियो। तेस्रो लिङ्गीहरूले भन्ने के भएको कस्तो भएको, हामी आफ्नो मर्जीले भएको, तपाईँ आफ्नो मर्जीले भएको, यस्तो भएको उस्तो भएको भन्ने तेस्रो लिङ्गीले तनाव दिने। यता पुलिसले भन्छ आओ यहाँ साइन गर, यहाँ साइन गर छिटो, अब सबै केस खत्तम भइसक्यो, यहाँ साइन गर। मैले भने कसरी भयो केस खत्तम? जब भन्छ कारबाही नै हुँदैन भने केस खत्तम भएन, यहाँ साइन गर साइन गर भन्छ, साइन गराउँछ। अनि मेरो अङ्गुठा यस्तो गरेर पुलिसले चाहिँ यस्तो गरिदिन्छ, त्यसैमा लगाइदिन्छ। अनि भन्छ ल यसको त भइहाल्यो, यस्तो भयो उस्तो भयो, केस खत्तम भयो, यिनीहरूलाई चाहिँ छोडिदिन्छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर चाहिँ तिनीहरूले भन्छन्। हामीले भने छोड्न मिल्दैन, मान्छेहरूलाई जो बुझाएको छ त्यसलाई छोड्न मिल्दैन र हाम्रो माग यो छ, ठिक छ तपाईँले कारबाही हुँदैन भन्नुभयो, ठिक छ तपाईँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ। हामीलाई चाहिँ हामीले जो वकिलसँग सम्बन्धित कागजहरू बनाएर दिएका थियौँ,
भनेको उसको नइम त भयो, नइमसँगै आएको दुईजना पनि पक्राउ परिसकेको थियो त्यतिखेर।
3 जना थिए, एउटा ड्राइभर सहित 2 जना अरू थिए। एकजनाको नाम रिजमान थियो, उसको छोराको नाम सुहेल थियो र ड्राइभरको नाम रिजमान, छोराको नाम सुहेल,
रिजमान, रिजमान, रिजसन, SUHEL
नइम होइन र
सुहेल, नइम त इलियासको छोरा भयो।
होइन, अर्को उताबाट आएको अर्को,
ए
अनि ड्राइभरको नाम चाहिँ रफिक भन्ने।
अनि ड्राइभर।
यिनीहरूको आइडी कार्डको फोटो पनि छ मसँग, सबै छ हजुर, फोटो पनि छ।
गुड गुड, ल त्यो चाहिँ दिनु पऱ्यो तपाईँले।
मैले तिनीहरूको सबैको
अनि त्यसपछि तपाईँको केस खास उनीहरूले पुलिसले अगाडि लिएन होइन त?
लिएन। अनि भन्दाखेरि कुरो यस्तो हुन थाल्यो, हामीले भन्यो हामीले जो सम्बन्धित मान्छे तिमीहरूलाई बुझाएको छौँ त्यो पनि हामीलाई दिनुहोस् मान्छेहरूलाई, र हामीले जो सम्बन्धित कागजहरू पनि तपाईँहरूलाई दिएका छौँ त्यो पनि हामीलाई दिनुहोस् भन्दाखेरि चाहिँ पुलिसले केही वास्तै नगर्ने, तिनीहरू चाहिँ यताउता हात यस्तो हलाएर हिँडिरहेछन्, तिनको केही नहुने, हामीहरूले चाहिँ भित्र बाहिर जाँदाखेरि इन्ट्री गरेर जानुपर्ने।
आएको मान्छे को रहेछ भन्ने चाहिँ थाहा भएन होइन?
हजुर मलाई चाहिँ थाहा छैन, त्यो आएको मान्छे चाहिँ त्योले केटाले भन्थ्यो मेरो अङ्कल हो भनेर भन्थ्यो, अङ्कल हो चाहिँ भनेर भन्थ्यो।
त्यो आएको मान्छे को रहेछ?
के अरे अब पत्रकार हो भन्थ्यो त्यसले अङ्कलले, कोही आफ्नो हेड अफिसमा फोन गर भन्दाखेरि चाहिँ फोन नगराइदिने उसले, यस्तै फेक फेक बनाएर उसले आइडी बनाउने, पत्रकारको आइडी देखान त भन्यो भने ड्राइभिङ लाइसेन्स निकाल्छ। अमर उजालोको गाडी ल्याएको छ इन्डियाको, अमर उजालोको गाडी त त्यही भएर ल्याउनु हुनसक्छ सर, तिनीहरूले नेपाल घुस्नलाई मात्रै त्यो गाडी युज गरे हुनसक्छ सायद, तिनीहरूलाई कसैलाई पैसा दिएर यस्तो 2 नम्बरबाट, त्यसले कामै 2 नम्बर गर्छ कहिले पनि।
तपाईँ खासमा अब चाहिँ के चाहनुहुन्छ तपाईँ?
म अब यो चाहन्छु कि अब कारबाही त हुँदैन भनेर भन्छ, म त अब यस्तो पीडित भएँ, ठिक छ म त पीडित भएँ, यिनले भन्छन् कि कानुनै बनाएको छैन। एउटा एट फर्स्ट कुरा त यो कानुन बनोस्, मै जस्ता पीडित अझ आयो भने के थाहा, अहिले त मै आएँ, मैले मुख खोलेँ, के थाहा कानुन बन्यो भने उनीहरूले पो मुख खोल्छन् कि कोही पीडित भएपछि, मलाई त थाहा छैन, कोही आएर पीडितले मुख पो खोल्छ कि, त्यो कानुन पनि बन्नु पर्यो एउटा त, त्यो दोषीलाई कारबाही हुने कानुन बन्नु पर्यो। उनले भन्यो कारबाही नै हुँदैन, इन्डियामा समातेर यस्तो गर्यो। अब हामी प्राय नेपाली जस्ता त इन्डियामै गएका हुन्छौँ, हामीहरूलाई यही जरियाबाट हामीहरूलाई चाहिँ यो बनाइने हुन्छ भने कसैलाई अरूलाई पनि यस्तो बनाइदेलान् र त्यसको पनि कारबाही हुने कानुन हुनु पर्यो।
जस्तो यस्तो चाहिँ जनकपुर, वीरगन्ज, भैरवाका चाहिँ कतिपय चाहिँ आफू स्वेच्छाले गएर पनि आफै लिङ्गछेदन गरेर पनि आइरहेछन्, जो चाहिँ हिजरा कल्चरमा उनीहरू नाचगान गरिरहेछन् होइन, नेपालमा छन्, त्यस्ता केही सङ्ख्यामा छन् होइन। अब तपाईँलाई जबरजस्ती भयो त्यो, तपाईँको आफ्नो इच्छाले भएन।
हजुर हजुर, नाइ आफ्नो इच्छाले भयो, आफ्नो इच्छाले भए भयो सर, यत्तिको गर्न के मतलब थियो, मलाई के मन थियो भन्नु न हजुरहरू।
त्यही त। अनि अब त्यही त, अब कोही रहरले गरिरहेछन् होइन, कोही बाध्यताले गरिरहेछन्, कोही चाहिँ जबरजस्ती भइरहेछ।
अब हुन त कोही रहरले गर्दा
अब खास के हो त, अब खासमा के भइदिएदेखि हुन्थ्यो, यो सबैको लागि चाहिँ हुन्थ्यो भन्ने तपाईँलाई?
जबरजस्ती बनाइदिया छ सबैको लागि चाहिँ एउटा मैले अब भन्दाखेरि चाहिँ एउटा पूर्ण रूपको केटी भइदिया भए त आफ्नो जीवनयापन समाजमा पनि बस्थ्यौँ होला, यस्तो थियो उस्तो थियो। अनि समाजमा नगए पनि यहीँ बस्यो भने आफ्नो एउटा बस्ने ठाउँ भयो, पहिले त आफ्नो शरीर पुरा हुनु पर्यो होइन। अनि पछि के थाहा यस्तो भयो भए मैले मोडलिङ पो गर्थेँ कि कहीँबाट मोडलिङको पो अफर आउँथ्यो कि यस्तो हुन्थ्यो र केही न केही गरेर खान्थेँ होला। र मलाई यहाँ बस्न व्यवस्था भयो भनेपछि आफ्नो देशमा बस्ने व्यवस्था यहाँ नेपालमा यहाँ काठमाडौँमा भयो भने चाहिँ मैले यहाँ केही गरेर त खान सक्थेँ होला, चाहे सिङ्गिङ गरेर होस्, चाहे डान्सिङ गरेर होस्, चाहे मोडलिङ गरेर होस्, केही न केही गरेर त मैले खान्थेँ होला भन्ने चाहिँ मलाई लागिरहेछ।
तपाईँ राम्रो गीत पनि गाउनुहुन्छ नि, मैले तपाईँको गाएको गीत पनि सुनेको छु।
सुन्नुभएको छ?
सुनेको छु त।
गाउँछु होला। अब पहिले सबभन्दा पहिले मेरो सपना नै यही थियो सिङ्गर बन्ने, सानोदेखि सपनै सिङ्गर बन्ने थियो, गाना गाउने केटा भने 9 क्लासमा पढ्दाखेरि मैले आफ्नो मुख खोलेको सबैको सामने, मेरो प्रतिभा ल्याएको स्कुलमा छ्याप छ्यापी त्यहाँ कलाकारको पनि त्यहाँ भिड लागेको थियो।
र
अनि केटाहरूले पनि अलि धोत्रो भएछ पहिलेभन्दा।
अहिले त स्वर पनि चेन्ज भयो नि त होइन?
त्यही त, तपाईँले 3-4वटा गीत गाएको गीत मैले सुनेको छु कि, जस्तो त्यो एकदम थोरै थोरै हिन्दी गीत गाउनुभएको छ, एकदम राम्रो, र ओठमा लाली लाएर पनि गाउनु भएको छ होइन, अनि त्यो यस्तै कपडा लाएर पनि गाउनु भएको छ।
कहाँ सुन्नुभयो र हजुर?
मैले सुने त्यो तपाईँको त्यो लाइक के एपमा, युट्युबमा होइन, तपाईँको के फेसबुक एप छ नि, त्यो के आउँदो रहेछ त्यसमा आफूले
ए त्यो एपमा, उसमा युट्युबमा।
नेपालमा त्यो तिमीले भए बनाइराखेको छ।
ए लाइक नेपाल कि के
त्यो त मेरो होइन, त्यहाँ त अर्कै पाइन्छ, गाना अर्काले गाएको, यहाँ आफूले मुख मात्र हल्लाउनु पर्छ र त्यो त अरू हो त्यो त।
टिकटकमा
र टिकटक भन्ने त्यो त
टिकटक स्टाइल त्यो।
टिकटक स्टाइलको होइन,
स्टाइल अरू, हजुर त्यहाँ त स्टाइल मात्रै देखाउने यस्तो एप होला जसरी। अब हेर्नु
तपाईँ फेसबुकमा हुनुहुन्छ प्रिया?
हजुर, म फेसबुकमा छु सर।
ल अब त्यो फेसबुक छोडिदिउँ, अब टाइम डाँडो काट्न थाल्यो त।
हजुर सर,
ठिकै छ।
डाँडा काट्न थाल्यो।
यो टिकटक
यस्तरी भन।
हो यस्तै।
यो त टिकटक भिडियो हो।
के नाम राख्नुभएछ तपाईँले उसमा फेसबुक?
प्रिया कौर, प्रिया, प्रिया, फेसबुकको प्रिया कौर, PRIYAKAUR।
कौर मात्रै फेसबुकमा छ?
अब त्यसलाई कारवाही होस्। र अनि तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो नि, तपाईँले जस्तो अब के काठमाडौँमा बस्न पाए हुन्थ्यो भन्ने, अब खास के कसले के गरिदियो हुन्थ्यो भन्ने लाग्छ।
हजुर सर, हजुर हजुर। हजुरहरूले सहयोग गरे जस्तै मिडियाहरू छन्, मिडिया दाजुभाइहरू छन्, नत्र हजुर नेपाली जनताहरूले नै मलाई सपोर्ट गरे भएपछि होइन, सबैले मलाई सपोर्ट गरे भएपछि भोलि मैले आफ्नो सर्जरी पनि गराउँथेँ अनि यी नाना थरी जति सपनाहरू मेरा छन् यिनलाई पनि पुरा गर्थेँ। अब जिन्दगी त अब यस्तो छ, भोलि छोराछोरीको त सपना छैन है, यस्तो त छैन र थोडा अलिकति पनि शरीर पुरा भएपछि चाहिँ यस्तो सपनाहरू पुरा गर्न सक्थेँ भन्ने लाज लाग्छ नि सर। कसैले हेर्दाखेरि यो चाहिँ कपडा उठाउँदाखेरि जस्तै पार्लरमै जाऊँ, तिनीहरूले मसाज गर्छ, यस्तो गर्छ उस्तो गर्छ, छाती छैन, यो छैन ऊ छैन भन्दाखेरि आफैले पनि लाज लाग्छ नि, लाज लाग्दो कुरा हो नि। साला यहाँ तलतिर केटा जस्तो बनाएको छैन, माथितिर केटी जस्तो छु, तर ऊ हेर्दाखेरि यस्तो छ, लुक केटीको जस्तो छ, तर यस्तो बनाएको हुन्छ।
यो फोटो र यो मेडिकल रिपोर्ट हेरौँ न, अनि त्यसको फोटो पठाइदिनु न मलाई।
अनि म एकछिन अलिकति कुरा गर्न लागेको थिएँ, तपाईँले उहाँ भन्दै हुनुहुन्थ्यो नि, भन्नु न, भन्नु न।
हजुर, ए ठिकै छ,
कान्छा लाग्यो होला।
हजुर।
भनेको सहयोगको आशा चाहिँ गरिरहनु भएको छ।
सहयोगको आशा धेरै छ सर, किनभने म काठमाडौँ पुग्नुको कारण नै त्यही हो। हजुरहरूबाट केही सहयोग पाएपछि हात जोडेर बिन्ती छ सबैलाई भन्छु, हात जोडेर बिन्ती छ कि मलाई सहयोग गरिदिनुहोस्, मैले पनि हजुरहरूकै आधारमा बाँच्ने हो। अब हजुरहरूको दाजुभाइ दिदीबहिनी भन्ने नेपाली सबै मेरै दाजुभाइ दिदीबहिनीहरू हुन्, आमा बुवाहरू हुन्, सबैलाई हात जोडेर सहयोगको लागि चाहिँ विनम्र अनुरोध गरिराखेको छु सर। सहयोग पनि गर्छन् सबैले होइन, गर्ला।
जस्तो तपाईँहरू जस्तै समुदायको लागि चाहिँ त्यस्तै अघि भन्यो नि, कोही रहरले कोही बाध्यताले त्यस्ता आएका एउटा एउटा समूहहरू छन् नि होइन, तिनीहरूले चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर सर, हजुर हजुर हजुर। म जस्तो समूहले तेस्रो लिङ्गी,
भनेको त्यही त, केटा भएर केटी भएका त्यस्ता तेस्रो लिङ्गी समुदायले चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? सम्पर्क गरेर हामी यस्तो गर्छौँ भनेर भन्ने त्यस्तो केही छ?
तेस्रो लिङ्गीहरूसँग म सम्बन्धितै हुन चाहन्न, खास कुरा यो, किनभने उनी चाहिँ तेस्रो लिङ्गी हुन्, रहरले भएका हुन्, तर म चाहिँ होइन तेस्रो लिङ्गी। त्यस्तो
तपाईँलाई त जबरजस्ती,
मलाई जबरजस्ती भन
तपाईँ त्यता जान चाहनुहुन्न?
जान चाहन्न।
हस्, केही भन्न चाहनुहुन्छ अन्त्यमा?
बस धन्यवाद।
त्यो मेडिकल रिपोर्ट मैले हेर्नु पऱ्यो जसरी नै, अनि त्यो मान्छेको आधार कार्डको।